नमस्कार, म दिपेन्द्र पराजुली। कार्यक्रम करेन्ट इस्युमा हार्दिक स्वागत छ। केही वर्ष अघिसम्म जसलाई फेसबुकको हावा भनियो, जसलाई टिकटकको रमिते भनियो र जसलाई व्यवस्था विरोधी रहर भनेर भनियो, आज त्यही शक्तिले देशको सिंहदरबारको साँचो हातमा लिने तयारी गर्दैछ। 2079को स्थानीय तहको निर्वाचनमा काठमाडौँको सडकबाट सुरु भएको एउटा लौरो आज 2082को संसदीय यात्रामा आइपुग्दा 2/3 बहुमतको ब्रह्मास्त्र बनेर निस्किएको छ। हो, म कुरा गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टी र यसका वरिष्ठ नेता बालेन्द्र शाह बालेन अर्थात् रासोपाको। आज चैत्र 3 गते देशभरका चिया पसलदेखि कर्पोरेट हाउससम्म एउटै प्रश्नले तातेको छ, के बालेनले अबको सरकारको नेतृत्व गर्दै गर्दा पुराना दलहरूले थुपारेको फोहोर सफा गर्न सक्लान्? निर्वाचन आयोगले समानुपातिक सांसदको प्रमाणपत्र बाँड्न चैत्र 5 कुर्दैछ, तर बालेनले आफ्नो मन्त्रीमण्डलको खाका कोर्न चैत्र 5 कुरेका छैनन्। उनको टिम निर्माणमा आफ्नो ध्यान केन्द्रित गरिरहेको सूचना बाहिरिएको छ। तर प्रश्न यहाँनिर पेचिलो छ, के अब बालेनको वर्किङ स्टाइल र नेपालको कर्मचारी तन्त्रको ढिलासुस्तीबीच तालमेल मिल्ला? के डाक्टर स्वर्णिम वाग्लेको अर्थतन्त्र सूत्र र बालेनको एक्सनको रफ्तारले यो थलिएको देशलाई साँच्चै आइसियुबाट निकालेर जनरल वार्डमा ल्याउला? नेपाली राजनीतिमा एउटा उखानै छ दर्शकवृन्द, नयाँ जोगीले धेरै खरानी घस्छ, तर अहिलेका यी नयाँ जोगीहरूसँग खरानी घस्ने समय छैन। जनताले 2/3 यसकारण दिएका होइनन् कि उनीहरूले संसदमा बसेर गफ लड्काउन्, बरु यसकारण दिएका हुन् कि विगतमा शासकहरूले जनताका सपनामाथि जुन मिडिया ट्रायल र प्रमाण छ भन्दै झुटको खेती गरे त्यसको हिसाब किताब होस्। हामीले बिर्सिएका छैनौँ भदौ 23 र 24 को त्यो जेनजी आन्दोलन जसले यो व्यवस्थालाई थर्कायो, जसले सडकमा रगत बगायो, आज त्यही आन्दोलनको प्रतिवेदन सरकारको ढर्रामा थुनिएको छ। पूर्व आइजिपी चन्द्रकुबेर खापुङमाथि फौजदारी अभियोगको चर्चा छ। के बालेन नेतृत्वको सरकारले आफ्नै ब्याची वा आफ्नै प्रणालीका अङ्गहरूमाथि निर्मम भएर न्याय देला कि सत्ताको कुर्सीमा पुगेपछि क्रान्तिकारीहरू पनि यथास्थितिवादीको जालोमा फस्छन्? हिजोसम्म संसदमा प्रमाण छ भन्दै कुर्लिने गगन थापाहरू अहिले फाइल हल्लाउनेहरू आज कुन कुन दुलामा छन्? बिना प्रमाण कसैको चरित्र हत्या गर्ने गगन शैली र बिना काम गफ मात्रै पेल्ने पुरानो प्रवृत्तिको अन्त्य चैत्र 5 पछि होला त? संसदका 182 सांसदहरू आज अभोगीकरणमा छन्। उनीहरूलाई संसदीय मर्यादा सिकाइँदैछ, तर जनताले उनीहरूलाई मर्यादा सिक्न मात्र पठाएका होइनन्, परिणाम ल्याउन पठाएका हुन्। आजको करेन्ट इस्युमा हामी यिनै विषयको चिरफार गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रम करेन्ट इस्युमा छौँ र शानदार टिभी र शानदार मिडिया एचडी हेर्दै हुनुहुन्छ। प्रतिनिधि सभा निर्वाचनमा स्पष्ट बहुमत नजिकको जनादेश प्राप्त गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार गठनको तयारीमा जुटेको छ। तर अपेक्षा विपरीत सरकार गठन प्रक्रिया अझै औपचारिक रूपमा अघि नबढ्दा राजनीतिक वृत्तमा विशेष अड्कलबाजी सुरु भएका छन्। विशेष गरी बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्ने प्रक्रिया किन ढिला भइरहेको छ भन्ने प्रश्न आम चासोको विषय बनेको छ। हेरौँ यो विशेष सामग्री। बालेन प्रधानमन्त्री बन्न दिनदिनै ढिलाइ, के के पाक्दैछ खिचडी, मन्त्री को को बन्ने भन्ने रोइलो कहिले पुग्छ निचोडमा? निर्वाचन सकिएको लामो समय भइसक्यो, रासोपाले बहुमत पनि पाइसक्यो, तर बालेन प्रधानमन्त्रीको कुर्सीमा कहिले बस्छन् अझै टुङ्गो छैन। अपेक्षा विपरीत सरकार गठन प्रक्रिया अझै औपचारिक रूपमा अघि नबढ्दा राजनीतिक वृत्तमा ठुलै अड्कलबाजी भएका छन्। विशेष गरी बालेन शाह प्रधानमन्त्री बन्ने प्रक्रिया किन ढिलो भइरहेको छ भन्ने प्रश्न आम चासोको विषय बनेको छ। निर्वाचन आयोगले अन्तिम प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने प्रक्रिया पूरा नभएसम्म संवैधानिक रूपमा सरकार गठनको आह्वान हुन नसक्ने भए पनि रासोपाभित्रको आन्तरिक कलह, छलफल र तयारीले ढिलाइको सङ्केत दिएको छ। पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेनबीच निरन्तर संवाद भइरहे पनि सरकारको मोडालिटी टुङ्गोमा पुग्न नसक्दा निर्णय प्रक्रिया केही सुस्त छ। मन्त्री चयनमै अड्किएको प्रक्रिया।
सरकार गठनमा सबैभन्दा ठूलो चुनौती मन्त्री चयनमा देखिएको छ। रासोपाले यसपटक परम्परागत भागबण्डा प्रणाली भन्दा फरक डेलिभरी बेस्ड मोडल अपनाउने बताएको छ। अर्थात् काम गर्न सक्ने र परिणाम दिन सक्ने सांसदलाई मात्र मन्त्री बनाउने रणनीति अघि सारिएको छ। तर यदि मापदण्डले नै निर्णय प्रक्रिया जटिल बनाएको स्रोतहरू बताउँछ। पार्टीभित्र को सक्षम, को प्रभावकारी भन्ने बहस चर्किँदा अन्तिम सूची बनाउन ढिला भइरहेको छ। कतिपय नेताहरू समावेशिता, क्षेत्रीय सन्तुलन र राजनैतिक सन्तुलनलाई पनि ध्यान दिनुपर्ने तर्क राखिरहेका छन्। यसले गर्दा छिटो र छरितो मन्त्री परिषद बनाउने लक्ष्य भए पनि व्यवहारमा सहमति जुटाउन समय लागिरहेको छ। सानो मन्त्री परिषद ठूलो चुनौती। रासोपाले 15 देखि 18 मन्त्रालयभित्रै सरकार सीमित गर्ने अवधारणा अघि सारेको छ। यो निर्णयले सरकारलाई छरितो र परिणाममुखी बनाउने लक्ष्य राखे पनि मन्त्री बन्ने आकांक्षीहरूको संख्या धेरै हुँदा आन्तरिक असन्तुष्टि बढ्ने जोखिम देखिएको छ। विशेष गरी नयाँ अनुहार र अनुभवबीच सन्तुलन मिलाउने चुनौती पनि उत्तिकै छ। बालेनको हाई स्पिड वर्किङ स्टाइल अनुसार काम गर्न सक्ने टोली बनाउने प्रयास भइरहेको छ। तर यस्तो टोली चयन गर्दा राजनीतिक अनुभवभन्दा कार्यक्षमता प्राथमिकतामा राख्दा केही वरिष्ठ नेताहरू असन्तुष्ट हुन सक्ने सङ्केत दिएको छ। जेनजी म्यान्डेट कार्यान्वयनको दबाब। रासोपाले चुनावमा जेनजी पुस्ताको ठूलो समर्थन पाएको थियो। सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणका मुद्दामा जनताले दिएको म्यान्डेटलाई व्यवहारमा रूपान्तरण गर्नुपर्ने दबाब अहिले नेतृत्वमाथि छ। यही कारणले पनि हतारमा सरकार गठन गरेर पछि आलोचना खेप्नुभन्दा सही टिम तयार पारेर मात्र अघि बढ्ने रणनीति अपनाइएको छ। तर यसले जनतामा किन ढिलाइ भन्ने प्रश्न पनि उब्जाएको छ। विधान संशोधन गर्ने अर्को कारण। सरकार गठन अघि संसदीय दलको नेता चयन प्रक्रिया नै विवादमा परेको छ। पार्टी विधान अनुसारको व्यवस्था व्यावहारिक नभएको भन्दै संशोधनको तयारी भइरहेको छ। यसले केही समय थपिएको छ। विधान संशोधन नगरी अघि बढ्दा भविष्यमा नेतृत्व सम्बन्धी विवाद आउन सक्ने भएकाले पार्टी नेतृत्वले यो विषयलाई गम्भीर रूपमा लिएको छ। त्यसैले सरकार गठनसँगै आन्तरिक संरचना बलियो बनाउने रणनीति अपनाएको देखिन्छ। कहिले हुन्छ निचोड? संवैधानिक प्रक्रिया अनुसार निर्वाचन आयोगले प्रतिवेदन बुझाएपछि राष्ट्रपतिले बहुमत प्राप्त दललाई सरकार गठनका लागि आह्वान गर्नेछन्। त्यसपछि बालेन शाह प्रधानमन्त्री नियुक्त हुने बाटो खुल्नेछ। स्रोतका अनुसार 10 चैत्रभित्रै प्रधानमन्त्री नियुक्त हुने सम्भावना रहे पनि त्यसअघि मन्त्रीहरूको टुङ्गो लाग्ने सम्भावना कम देखिएको छ। सम्भवतः पहिलो चरणमा सानो कोर टिम बनाएर पछि मन्त्री परिषद विस्तार गर्ने रणनीति पनि अपनाउन सकिन्छ। समग्रमा हेर्दा बालेन प्रधानमन्त्री बन्न ढिलाइ हुनु केवल प्रक्रियागत कारण मात्र होइन, यसको पछाडि नयाँ शैलीको सरकार बनाउने प्रयास, योग्य व्यक्तिको खोजी, आन्तरिक सन्तुलन मिलाउने चुनौती र जनअपेक्षाको दबाव जस्ता बहुआयामिक कारणहरू जोडिएका छन्। अब मुख्य प्रश्न भनेको रासोपाले आफ्नो बाचा अनुसार छरितो, पारदर्शी र परिणाममुखी सरकार दिन सक्छ कि सक्दैन र त्यो सरकार कति चाँडो आकार लिन्छ, यही प्रश्नको उत्तरले आगामी राजनीतिक दिशा तय गर्नेछ। दर्शक वृन्द, शानदार टिभी र शानदार मिडिया एचडीमा कार्यक्रम करेन्ट इस्यु हेरिरहनु भएको छ। रासोपाले सांसदलाई पढाउन थाल्यो, अचम्म मान्दै हुनुहुन्छ होला। आफ्ना सांसद रवि बालेन दुवै नजाँदा पनि पढाइराखिएको छ। वरिष्ठ नेता बालेन र रवि लामिछाने बिरामी भएपछि अहिले संसदमा निदाएका दृश्य हामीमाझ आइरहन्छन् पुराना सांसदहरू। तर अब रासोपाले त्यस्तो हुन दिने छैन। रासोपाले आफ्ना नवनिर्वाचित सांसदलाई औपचारिक रूपमा प्रशिक्षण दिन सुरु गरेको छ। ललितपुरको ग्वार्को स्थित होटल रोयल टुलिपमा मङ्गलबार सुरु भएको अभिमुखीकरण कार्यक्रमले नेपाली राजनीतिमा नयाँ सन्देश दिएको छ। अब सांसद केवल बहस गर्ने होइनन्, सिकेर काम गर्ने हुनुपर्छ। सांसद जस्तो गम्भीर ठाउँमा समेत हरिबिजोग देखियो। कसैले शुद्ध नेपाली उच्चारण गर्न नसक्ने अवस्था थियो, कसैले विषयवस्तु नै नबुझी बोल्ने, कोही त बैठकमै निदाउने अनि कतिपयले ताली बजाउने बाहेक अर्को भूमिका नभएको जस्तो देखिन्थ्यो। हेरौँ रासोपाको यो क्रियाकलाप सम्बन्धी तयार पारिएको यो विशेष रिपोर्ट। रासोपाले पढाउन थाल्यो आफ्ना सांसद रवि र बालेन दुवै गएनन्। विगतमा संसदमा उग्ने प्रवृत्ति र ढ्याप ढ्याप गर्ने बानी मात्र हुने छैन। विगतमा संसदमा देखिएको निदाएको दृश्यले आलोचना खेप्दै आएको नेपाली राजनीतिमा अहिले फरक अभ्यास सुरु भएको छ। रासोपाले आफ्ना नवनिर्वाचित सांसदलाई औपचारिक रूपमा प्रशिक्षण दिन सुरु गरेको छ। ललितपुरको ग्वारको स्थित होटल रोयल टुलिपमा मंगलबार सुरु भएको अभिमुखीकरण कार्यक्रमले नेपाली राजनीतिमा नयाँ सन्देश दिएको छ। अब सांसद केवल बहस गर्ने होइन, सिकेर काम गर्ने हुनुपर्छ। संसद जस्तो गम्भीर ठाउँमा समेत हरिबिजोग देखियो। कसैले शुद्ध नेपाली उच्चारण गर्न नसक्ने, कसैले विषयवस्तु नै नबुझी बोल्ने, कोही त बैठकमै निदाउने अनि कतिपयले ताली बजाउने बाहेक अर्को भूमिका नै देखिएन। खोक्रो भाँडो धेरै बज्छ भन्ने उखान झल्काउने गरी धेरै भाषणमा गहिराई भन्दा हल्ला बढी सुनियो। नीति, योजना र दूरदृष्टिको अभावले संसद बहसभन्दा पनि कहिलेकाहीँ नाटक मञ्च जस्तो बन्न पुग्यो। जनताले पठाएका प्रतिनिधि तयारविहीन हुँदा देशको नीतिगत दिशामा असर पर्नु स्वाभाविक थियो। तर परिस्थिति बदलिने सङ्केत देखिएको छ। नयाँ शक्तिका रूपमा उदाएको रासोपाले आफ्ना सांसदलाई औपचारिक प्रशिक्षण दिन सुरु गरेर एउटा बाटो रोचेको छ। सिप सिकेपछि मात्र काम सिपालु हुन्छ। यदि यही मान्यतालाई आत्मसात गर्दै रासोपाले संसदलाई सिक्ने थलो पनि बनाउने प्रयास गरेको देखिन्छ। निर्वाचित सांसदलाई संसदीय प्रक्रिया, नीति निर्माण, सार्वजनिक बोलाइ र जिम्मेवारीबारे अभिमुखीकरण गरिनु सामान्य कुरा जस्तो लागे पनि नेपालको सन्दर्भमा यो ठूलो कुरा हो। विगतमा जानेर होइन जितेर पुगेका जनप्रतिनिधिहरू संसदमा छिरेको आरोप लाग्ने गर्थ्यो। त्यसैले बहसमा गहिराई भन्दा भावनात्मक नारा बढी सुनिन्थ्यो। यही पृष्ठभूमिमा रासोपाको कदमलाई सुरुवातको सङ्केतका रूपमा हेरिएको छ। केवल राजनीतिक कार्यकर्ता नभई नीति निर्माण बनाउने थलोका रूपमा संसदलाई विकास गर्न सकिन्छ। तर यहाँ एउटा कडा प्रश्न भने उभिन्छ, के यो देखावटी अभ्यास मात्रै हो रासोपाको वा साँच्चै परिणाम दिने सुधार? यही प्रशिक्षण लिएका सांसदले व्यवहारमा परिवर्तन देखाए, सुस्पष्ट उच्चारण, तथ्यमा आधारित बहस, सक्रिय सहभागिता, त्यसले मात्र यो प्रयास सफल भएको प्रमाणित हुनेछ, नत्र यो पनि अर्को नारा मात्र सीमित हुनेछ। अन्ततः नेपाली राजनीतिमा अब प्रतिस्पर्धा केवल चुनाव जित्नेमा सीमित छैन, क्षमता र स्तर देखाउनेतर्फ पनि सरेको छ। रासोपाले सुरु गरेको यो अभ्यासले अरू दललाई पनि दबाब दिनेछ। एकले बाटो देखाएपछि अरूलाई पनि हिँड्न कर लाग्नेछ।
79कै पनि कुन मर्म लिएर यो पार्टी जन्मिएको थियो, यति ठुलो आकार यति चाँडै होला भन्ने नसोचे तापनि हामीले यो लामो यात्रा सुरु गर्दै गर्दाखेरि त्यसको स्पिरिट, लेटर एन्ड स्पिरिट के थियो भन्नको लागि 79को बाचापत्र पनि पल्टाएर हेर्नु होला। त्यसका धेरै राम्रा कुराहरूलाई हामीले ग्रहण पनि गऱ्यौँ र यसलाई 82मा अझ सुदृढ र परिपक्व बनाएर पनि हामीले अगाडि लगेका छौँ। हाम्रा सभापतिले पेश गर्नुभएका राजनीतिक प्रतिवेदनहरू र हामीले जलेश्वर 2080 मङ्सिरमा पारित गरेको प्रस्तावना र त्यसको व्याख्या पनि सबै कुरालाई गाइड गर्छन्। त्यसैले यसमा एकदमै खोजी खोजी पढ्नुहोला। त्यो सन्दर्भ सामग्रीहरू हामी डिजिटल माध्यमबाट सेयर पनि गरौँला। हाम्रा आज मलाई खुसीका साथ भन्न मन लागेको छ, अघिल्लो संसदबाट करिब 13 जना सांसदहरू दोहोरिएर आउनुभएको छ र उहाँहरूको अनुभवबाट पनि तपाईँहरूले सिक्नुपर्ने हुन्छ।
दर्शकवृन्द, शानदार मिडिया एचडी र शानदार टिभीमा कार्यक्रम करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। प्रसङ्ग छ, प्रतिनिधि सभामा निर्वाचनमा रासपाले 6 जना सुरक्षाकर्मीलाई सांसदको लोगो भिराउँदैछ। एक बहालवाला अधिकृत पत्नी पनि संसदमा पुगेकी छिन्। उनीहरूमध्ये विश्वराज पोखरेल, विक्रम थापा, राजुनाथ पाण्डे, गोविन्द पन्थी, शम्भु प्रसाद ढकाल र टेकबहादुर शाक्य छन्। चोरको कठालो समातेर प्रहरीमा आफ्नो काबिलता प्रस्तुत गरेका उनीहरू अब संसदमा भ्रष्टाचारीलाई कसरी ठेगान लगाउँछन् हेर्न बाँकी छ। हेरौँ यो विशेष रिपोर्ट। रासोपाले दियो काबिल प्रहरीलाई चान्स, पहिला चोर पकडे अब देश लुट्नेलाई तह लगाउँदै। जसको काम उसैलाई साझो, यो उखान अहिले संसदको नयाँ संरचनामा निकै सान्दर्भिक देखिएको छ। जनताले सुरक्षा र अनुशासनको अनुभव बोकेका पूर्व प्रहरीलाई संसद पठाएका छन्। स्पष्ट सन्देश छ, अब देश लुट्नेलाई कानुनी घेरामा ल्याउने समय आएको छ। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको रासोपाबाट 6 जना भूपू प्रहरी र 1 जना बहालवाला प्रहरी अधिकृत पत्नी संसदमा पुगेका छन्। उनीहरूमध्ये विश्वराज पोखरेल, विक्रम थापा, राजुनाथ पाण्डे, गोविन्द पन्थी, शम्भु प्रसाद ढकाल र टेकबहादुर शाक्य प्रमुख छन्। साथै मोहम्मद फिरदोस आलम नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका छन् भने समानुपातिकबाट निशा मेहता सिंह पनि संसदमा पुगेकी छिन्। यी अनुहारहरू केवल राजनीतिक नयाँ होइनन्, नयाँ राज्य संयन्त्रको अनुभव बोकेका पात्र हुन्। अपराध अनुसन्धान, सङ्कट व्यवस्थापन र कानुनी कार्यान्वयनमा बिताएको समयले उनीहरूलाई व्यावहारिक बनाएको छ। त्यसैले जनताबीच अपेक्षा छ, पहिला साना चोर समाते, अब ठुला लुटेरालाई समाउने। तर रोचक पक्ष के छ भने यति धेरै अनुभव भएका अनुहारहरू मन्त्रीको दौडमा देखिएका छैनन्। रासोपाभित्रको धारणा अनुसार पार्टी स्थापना कालदेखि योगदान दिएका पुराना नेतालाई प्राथमिकता दिने सोच छ। यसले फेरि अर्को उखान सम्झाउँछ, पुरानो कागजमै लेखा मिल्छ, नयाँ आएका योग्य व्यक्तिलाई तुरुन्तै शक्ति नदिने प्रवृत्ति यहाँ पनि देखिएको छ। पूर्व डीएसपी गोविन्द पन्थी भने यसलाई फरक ढङ्गले हेर्छन्। उनी भन्छन्, हामी मन्त्री बन्ने दौडमा छैनन्, जनताको सेवा गर्न आएका हौँ। उनको भनाइले सेवा भाव देखाए पनि राजनीतिक यथार्थ फरक छ। निर्णय गर्ने ठाउँमा नपुगी परिवर्तन सम्भव हुँदैन। समानुपातिक सांसद निशा मेहता सिंहले पनि आफ्नो पहिचान स्वतन्त्र रहेको बताउँदै मन्त्री चयन पार्टीको प्रक्रियाबाट हुने बताएकी छिन्। जनताबीच भने एउटा सन्देश स्पष्ट छ, अब कानुन जान्ने र प्रणाली बुझ्ने मान्छेहरूलाई जिम्मेवारी दिनुपर्छ।
लोभले लाभ, लाभले विनाश भन्ने उखान जस्तै विगतका सरकारहरू भ्रष्टाचार र स्वार्थमा फसेर असफल भए र त्यसैको परिणामस्वरूप रासोपाको जन्म भयो। अब त्यही चक्र तोड्ने जिम्मा यिनै नयाँ अनुहारको काँधमा छ। अझै प्रश्न उभिएको छ, के यी पूर्व प्रहरीलाई केवल संसदमा सीमित राखिनेछ कि उनीहरूलाई देश लुट्ने ठुला खेलाडीहरूमाथि कारवाही गर्ने ठाउँ दिइनेछ? यदि सही ठाउँमा सही मान्छे राखियो भने सम्भव छ। अब चोर समात्ने हात नै देश जोगाउने मुख्य हतियार बन्नेछ। दर्शकवृन्द, यतिन्जेल हेर्नुभयो कार्यक्रम करेन्ट इस्यु। आजको अङ्कमा हामीले जेएनजी आन्दोलन र प्रहरी प्रशासनमाथिको फौजदारी अभियोगको पनि चर्चा गर्यौं। सत्तामा पुगेपछि आफ्नै प्रशासनलाई चलाउनु र सडकमा बसेर औँला ठडाउनु बीचको आकाश जमिनको अन्तर बालेन र रविहरूले कति छिटो बुझ्छन् त्यो हेर्न बाँकी नै छ। हिजो गगन थापाहरूले संसदमा बोल्दा मर्यादा खोज्नेहरूले आज आफैले कस्तो मर्यादा स्थापित गर्दैछन् र हर्क साम्पाङको श्रम संस्कृतिले सङ्घीय सरकारको ब्युरोक्रेसीसँग कसरी तालमेल मिलाउँछ, यी प्रश्नहरूको जवाब अब भाषणमा होइन, चैत्र दोस्रो साता बन्ने मन्त्री परिषदको निर्णयमा खोजिनेछ। जनताले 2/3 बहुमत दिएर पुराना दललाई विश्राम त गराइदिए, तर यो मत नयाँलाई मनपरी गर्नका लागि दिएको चेक भने पक्कै होइन। यो त एउटा यस्तो अग्नि परीक्षा हो जहाँ असफल हुने छुट कसैलाई छैन। यदि यो टोली पनि आन्तरिक खिचतानीमै समय खेर पाल्यो भने इतिहासले अर्को आन्दोलनको बिउ रोप्न बेर लाउने छैन। आशा गरौँ चैत्र 5 पछिको राजनीतिक मार्गचित्रले आम नेपालीलाई मेरा लागि सरकार छ भन्ने अनुभूति गराउनेछ र पश्चिम एसियाको युद्धले निम्ताएको मल र इन्धनको सङ्कटलाई समाधान गर्न नयाँ सरकारले विदेशी दात्री निकायको मुख ताक्नुभन्दा आफ्नै कूटनीतिक चातुर्यता प्रदर्शन गर्नेछ। आजका लागि कार्यक्रम करेन्ट इस्युको समय सकिएको छ। तपाईलाई आजको अङ्क कस्तो लाग्यो? नयाँ सरकार र बालेनको नेतृत्वप्रति तपाईँका अपेक्षाहरू के के छन्? हामीलाई कमेन्ट वा sandarnews7@gmail.com मा इमेल मार्फत जानकारी दिनुहोला। अर्को अङ्कमा नयाँ मुद्दा र पेचिलो विश्लेषणका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित दिपेन्द्र पराजुलीलाई बिदा दिनुहोस्। नमस्कार।